दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वत्र निराशा फैलिएको बेला रवि लामिछानेले आशाको दियो फेरि बालेका छन् र त्यो दियोको उज्यालो चकमन्न भइरहेको छ। संसदको रोस्ट्रममै उभिएर रवि लामिछानेले बोलेको सुन्नुहोस्।
कुनै पनि फाइल नखोल्नुपर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन।
रवि लामिछानेको यो अभिव्यक्तिले निश्चित रूपमा भ्रष्टाचारमा मुछिएका नेताहरू, भ्रष्टाचारमा मुछिएका कर्मचारीहरू र भ्रष्टाचारमा मुछिएका उच्च पदासीन जुनसुकै क्षेत्रमा काम गरेका व्यक्तिहरूको पनि मुटु थर्किएको हुनुपर्छ। हामी तानिन्छौँ क्या हो कुनै पनि बेला। यो त्रास, यो मनोविज्ञान त पक्कै पनि विकसित हुन्छ। भ्रष्टहरू कुनै पनि बेला तानिन सक्छन्। बाँसबारी छाला जुत्ता कम्पनीको प्रकरण लगभग आइसकेको छ। 40-42 वर्ष अगाडिको विषय हो यो। यति लामो समयपछि यो विषय उठ्ला र यसमा लागेका व्यक्तिहरू दण्डित हुनु पर्ला भन्ने कुरा यसमा लाग्दै गर्दा ती व्यक्तिहरूले कल्पना गरेका थिए होलान् र पक्कै पनि थिएनन्। तर परिस्थिति त्यतैतिर गइरहेको छ। यसैबीच गृहमन्त्री रवि लामिछानेले एउटा अर्को निकै महत्त्वपूर्ण विषयबारेमा पनि मुख खोलेका छन्। उनले भने, जीबी राईलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया सुरु गरिसकेको छु। मलेसियाका गृहमन्त्रीसँग मेरो कुरा भइरहेको छ र उहाँले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। गृहमन्त्रीको हैसियतबाट गर्नुपर्ने कामहरू के हो? गृहमन्त्री रवि लामिछानेले गरेन, जीबी राईलाई पक्राउ गर्न प्रयास गरेन भनेर दोषारोपण गर्नेहरूको लागि यो जवाफ पर्याप्त छ।
राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीबी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु।
के गर्नु पर्थ्यो? नेपालको गृहमन्त्रीले नेपालबाट कुनै अभियुक्त भागेर मलेसियामा लुकेर बसेको अवस्थामा नेपालको गृहमन्त्रीले के गर्ने, के गर्नु पर्थ्यो? यही हो, जे गर्नु पर्थ्यो त्यही गरिरहेका छन् गृहमन्त्री रवि लामिछानेले। मलेसियाको गृहमन्त्रीलाई पत्राचार गर्ने, उनीसँग संवाद गर्ने, उसलाई नेपाल सुपुर्दगी गर्न अथवा नेपाल फिर्ता पठाउन कुनै पनि प्रक्रियाबाट नेपाललाई बुझाउन अनुरोध गर्ने, यो बाहेक अरू के गर्न सक्छ एउटा गृहमन्त्रीले? त्यही गरिरहेका छन्। संसदमा आवाज उठाउने, सडकमा आवाज उठाउने, मिडियामा आवाज उठाउने सबैलाई एक मुष्ट जवाब दिएका छन् रवि लामिछानेले। संसदको रोस्ट्रममै उभिएर यति जवाब दिएपछि सम्भवतः सबैको चित्त बुझेको हुनुपर्छ। तर यो जवाब सँगसँगै जीबी राईलाई नेपाल ल्याउने प्रक्रियामा छु भन्ने कुरा बोल्दै गर्दा रवि लामिछानेले 25वटा भ्रष्टाचारका काण्डहरूको फाइल पनि मैले अध्ययन गरिरहेको छु, मैले खोलिरहेको छु, मैले खोल्दैछु, क्रमिक रूपमा आउँछन्, निराश नहुनुहोस्, क्रमिक रूपमा प्रक्रिया मिलाउँदैछु मैले। हालका दिनहरूमा बहुचर्चित गिरिबन्धु टी स्टेटको फाइल, जसमा सत्ता गठबन्धन दलका नेता केपी शर्मा ओली विशेष रूपमा चर्चित हुनुहुन्छ, उहाँ दोषी हुनुहुन्छ कि हुनुहुन्न, उहाँ निर्दोषै पो हुनुहुन्छ कि, यो अनुसन्धानपछि जानकारी हुने कुरा हो, तत्कालको निम्ति केही बोलिहाल्ने अवस्था छैन। तर गिरिबन्धु टी स्टेट प्रकरणमा जे जति जग्गा जमिनहरूमा बिचौलियाहरूलाई प्रवेश गराएर मुनाफा कमाउने काम गरियो, सत्ताको बागडोर सम्हालेकै व्यक्तिहरूबाट भएको कुरा स्वयं केपी ओलीले उजागर गरिदिनु भएको छ। कानुनको रित नपुर्याएर जबरजस्तीपूर्वक त्यसरी जग्गा बेचबिखन भएको, जग्गा हिनामिना भएको जानकारी पाएपछि सर्वोच्च अदालतबाट कानुन बनाएर मात्र यी कामहरू गर्नु भनेर निर्देशन आइसकेपछि मैले कानुन बनाउने प्रक्रियालाई अगाडि बढाएको हुँ। तत्कालीन प्रधानमन्त्रीको हैसियतबाट कानुन पारित गराउन विशेष भूमिका खेलेका केपी शर्मा ओलीले दिएको स्पष्टीकरणको रूपमा यो आइरहेको छ। तथापि यसमा बदनियत लुकेको छैन, केपी ओली निर्दोष हुनुहुन्छ, केपी ओली निष्कलङ्कित हुनुहुन्छ भनेर कसैले दाबी गरिहाले पनि आम जनमानसले यो कुरा पत्याउने अवस्था छैन। किनभने केपी ओलीबाट निर्दोष साबित हुने खालको काम भएको छैन भन्ने कुरामा जनमानस ढुक्क छ। यो गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले कानुन निर्माण गर्ने बेलामा जुन हतार देखाउनुभयो, जुन चासो व्यक्त गर्नुभयो, जुन व्यक्तिलाई भूमि सुधार मन्त्री बनाएर उहाँले जे जे गतिविधि गर्नुभयो त्यो बेला र जस्तो खालको कानुन संसदबाट निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाउनु भयो र त्यो कानुन अहिले सर्वोच्च अदालतले खारिज गरिसकेको अवस्था छ। यसले स्पष्ट गर्छ केपी ओली चोखो हुनुहुन्न यसमा। त्यो फाइल पनि, अथवा मैले हिजो पनि चर्चा गरेको छु यो विषयमा कि रवि लामिछानेका खुट्टा बाँधिएका छन्, तर हामी भनिरहेका छौँ रवि लामिछानेलाई दौड्नुहोस्, तपाईँ प्रतियोगितामा दौड्नै पर्छ, विजय हासिल गर्नै पर्छ। सत्ता गठबन्धन दलका नेताहरूले रवि लामिछानेको खुट्टामा डोरी कसिदिएका छन्, टनक्क पारेर डोरीले बाँधिदिएको अवस्थामा उनी कसरी दौड्न सक्छन्? यो मैले चर्चा गरिसकेको छु। अवस्था त्यही छ रवि लामिछानेको अवस्था। तथापि रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर जुन प्रतिबद्धता व्यक्त गरे, जुन जोसका साथ उनले आफ्ना भावनाहरू व्यक्त गरेका छन्, चुनावी प्रचारका दौरानमा र चुनाव विजय हासिल गरिसकेपछि विजय सभालाई सम्बोधन गर्ने क्रममा उनले भ्रष्टाचार विरुद्धका फाइलहरू मेरो पहिलो निशाना हुनेछ, म बल्ल परीक्षामा प्रवेश गर्दैछु, म पास हुने हुँ कि फेल हुने हुँ, म फेल भएँ भनेदेखि त्यही अनुसारको तपाईँहरूले टिप्पणी गर्नुहोला, त्यही अनुसारको मलाई तपाईँहरूले नम्बर दिनुहोला, म पास भएँ भनेदेखि तपाईँहरूबाटै प्राप्त गर्ने नम्बरबाट मैले त्यो निर्क्योल गर्नेछु भन्ने कुरा रवि लामिछानेले बोलिराखेका थिए। आज आएर जुन सर्वत्र आलोचना भइरहेको थियो, रवि लामिछानेले काम गरेनन्, यी आलोचनाका बीच रवि लामिछानेले जो आश्वासन, जो प्रतिबद्धता व्यक्त गरेका छन्, यो प्रतिबद्धताले जनतामा एउटा आशाको सञ्चार गरेको छ, आशाको दियो बालेको छ। यसमा रवि लामिछाने पक्कै पनि सफल हुनेछन् भन्ने जनताको अपेक्षा हुनु स्वाभाविक हो। एकातर्फ रवि लामिछानेले गर्नुपर्ने कामहरू धेरै छन्, अर्कोतर्फ रवि लामिछानेकै विरुद्धमा उठेको जो प्रश्न हो त्यो प्रश्नको जवाब रवि लामिछानेले दिन सकिरहेका छैनन्। रवि लामिछाने, तिमी विरुद्ध उठेको प्रश्नको पनि जवाब देऊ, त्यो जवाब तिमीले दिनुपर्छ, जनतालाई चित्त बुझ्ने गरी दिनुपर्छ। यदि तिमी दोषी छौ, कतैबाट कुनै तरिकाले कहीँ चिप्लिएका पनि हुन सक्छौ, काम गर्ने दौरानमा चिप्लिन सकिन्छ, यदि चिप्लिएका छौ भने त्यो स्पष्ट गरिदिनुपर्छ। म यहाँनिर यस्तो गर्ने क्रममा म चिप्लिएको छु भनिदिँदा केही फरक पर्दैन। तर यदि तिमी सहकारीको रकम अपचलन गरेको जो आरोप खेपिरहेका छौ, जो ट्याग लगाइरहेका छौ, मैले अनावश्यक ट्याग भिरिरहेको छु भनेर बोलिरहेका छौ, तर तिमीलाई अनावश्यक ट्याग लगाउनेहरूका विरुद्ध तिमी किन केही गर्न सकिरहेका छैनौ? एउटा सानो दृष्टान्त मैले समाचारमा पढेको थिएँ। कुनै देशमा एकजना अपाङ्ग महिलालाई एउटा कम्पनीले काममा लगाइरहेको रहेछ। त्यो कम्पनीले अपाङ्गलाई काममा लगाए पनि उनलाई जिम्मेवारी चाहिँ दिइएको रहेनछ। जिम्मेवारी दिँदा पनि उनले काम जिम्मेवारी सम्हाल्न सक्दैनन्, उनले काम गर्न सक्दैनन् भन्ने कम्पनीको मालिकको निष्कर्ष रहेछ। त्यो अवस्थामा कम्पनीको मालिकले के गरेछ त भनेपछि लगातार 20 वर्षसम्म ती अपाङ्ग महिलालाई मासिक पारिश्रमिकको रूपमा पारिश्रमिक चाहिँ दिँदै पठाउँदै गरेछ। 20 वर्षसम्म ती महिलाको नाममा कम्पनीको तर्फबाट पारिश्रमिक दिएकै छ, तर काम चाहिँ केही पनि दिएको छैन। काम नगरेरै ती महिलाले पारिश्रमिक पाएको कुरो त्यहाँ विशेष चर्चाको विषय भयो। त्यसपछि ती महिलाले आफूमाथि अन्याय भयो भनेर अदालत गुहार्न पुगिन्। अदालतमा उनको गुनासो के रह्यो भनेपछि म अपमानित भएँ, म अपाङ्ग भएकै कारणले गर्दा मलाई कामको जिम्मेवारी नदिएर मलाई पारिश्रमिक दिने काम भयो, मेरो अपमान भयो, यो अपमानको क्षतिपूर्ति मैले पाउनु पर्यो भनेर गएकी थिइन्। त्यस्तै यहाँ रवि लामिछानेले आफैले उनले स्पष्ट गरिरहेका छन्, मैले कुनै पनि सहकारीबाट रकम बुझेको छैन, मैले सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, मैले केवाइसी फारम भरेको छैन, मैले कर्जा बुझेको कतै दस्तखत गरेको छैन, तर पनि मेरो नाममा रकम निकासा भएको चर्चा आइरहेको छ, चर्चा चलिरहेको छ, मिडियामा आइरहेको छ। यो अझ ठुलो घोर अन्याय हो त। यो अन्यायको विरुद्धमा स्वयं गृहमन्त्री रवि लामिछाने आफ्नो जिम्मेवारीमा बसेको अवस्थामा उनले, मैले धेरै पटक चर्चा गरेको छु कि अरू कसैमाथि यस्तो खालको अन्याय पर्यो जस्तो रवि लामिछानेमाथि परेको छ, यस्तै अन्याय पर्यो भने न्याय माग्न कहाँ जाने? गृहमन्त्रीसँग हो अथवा प्रहरी समक्ष हो, जिल्ला प्रशासन कार्यालय समक्ष हो? न्याय दिने कसले त? जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले। यी निकायहरूलाई निर्देशन दिने कसले त? गृहमन्त्रीले हो। त्यसकारण गृहमन्त्रीले अरूलाई न्याय दिन पर्यो भने दिन सकिने हो कि होइन? आज आफूमाथि यस्तो खालको प्रश्न उठिरहेको छ जुन प्रश्नबारेमा स्वयं रवि लामिछानेले बारम्बार प्रतिवाद गरिरहेको अवस्था छ। मैले बिख खाएको छैन, मलाई लाग्दैन, मैले कर्जा लिएको छैन, मैले कर्जा पाऊँ भनेर निवेदन दिएको पनि छैन। यदि मेरो नाममा कसैले उजुरी गर्छ भने पनि खाँदै नखाएको बिख लाग्छ र? यो प्रश्न रवि लामिछानेको मुखबाट बारम्बार आइरहेको छ। तर यही प्रश्नबारेमा सर्वोच्च अदालतमा प्रश्न उठिरहेको छ, सर्वोच्च अदालतमा बहस चलिरहेको छ, गरमा गरम बहस चलिरहेको छ। रवि लामिछानेको विरुद्धमा किटानी उजुरी छ, किटानी उजुरी छ भन्नेहरूले एउटा प्रश्न गम्भीरतापूर्वक सोच्न जरुरी छ। कुनै गल्ती गर्दै नगरेको व्यक्तिको विरुद्धमा उजुरी छ भने त्यो उजुरी निरर्थक हुन्छ कि हुँदैन? यो विषयमा बहस गरिरहने कानुन व्यवसायीहरूले अथवा इजलासमा कानुन व्यवसायीहरूका बहस सुन्ने न्यायमूर्तिहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय होइन र? प्रमाण पुगेको छ भने रवि लामिछानेलाई दोषी ठहर गरेर मुद्दाको फैसला गरिदिए पुग्छ। प्रमाण पुगेको छैन भने रवि लामिछानेलाई निर्दोष साबित गरिदिएर अथवा निर्दोष रहेको कुरा निर्णयमा सुनाइदिए पुग्छ। समय लम्ब्याएर न्याय दिनु भनेको ठुलो अन्याय हो, त्यसलाई न्याय मान्न सकिँदैन। न्यायमा विलम्ब गरियो भने त्यो पनि अन्याय हो। त्यसले जति पीडा दिन्छ त्यति पीडाहरू केहीले पनि दिँदैन। निर्दोष व्यक्तिले पाउने जो पीडा हो चर्चा गरी साध्य हुँदैन त्यस्तो पीडाको। त्यसकारण त्यस्तो पीडा दिन हुँदैन। कुनै पनि निर्दोष व्यक्तिलाई अनावश्यक किसिमको पीडा दिनु हुँदैन। रवि लामिछानेले आफूले प्रतिबद्धता व्यक्त गरिरहेका विगत कालमा भ्रष्टाचार गरेका नेताहरूका फाइल खोल्छु, नेताहरूलाई जेलतर्फ लावा लस्कर लगाउँछु भनेर बारम्बार बोलिरहेका छन्। गर्न दिउँ, हामीले बुझेको कुरा हो, हाम्रो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। त्यही भ्रष्टाचारकै कारणबाट देशको अर्थतन्त्र थिलथिलो भइरहेको छ। देश हरेक क्षेत्रमा पछाडि परेको छ। हामी देख्छौँ उद्योगहरू किन बेचिए? नेताहरूले देशमा सञ्चालित उद्योगहरू सबै कौडीको मूल्यमा निजीकरण भन्दै बिक्री गर्दै किन गरे? भ्रष्टाचारकै कारणले गर्दा। ती खोल्नुपर्ने विषय हुन् कि होइनन्? रवि लामिछानेले भनिरहेका छन्, मैले 25वटा फाइलहरू खोलिसकेको छु, अध्ययन गर्दैछु, निवेदन माग गरिरहेको छु। संसदको रोस्टरमा उभिएर यहाँहरूले सुनिसक्नुभयो रवि लामिछानेले के बोल्नुभयो भन्ने कुरा। ललिता निवास जग्गा प्रकरणमा सिआइबीमा निवेदन माग गरिरहेको छु मैले, निर्देशन भइसकेको छ, अनुसन्धान जारी छ। कोही पनि व्यक्ति दोषी ठहर हुन साथ त्यो कानुनको कठघरामा आउँछ। रवि लामिछानेको यो प्रतिबद्धताले सबैमा उत्साहको सञ्चार पनि गराउँछ जो भ्रष्टाचारका विरुद्धमा अभिव्यक्ति दिँदै आएका छन्, भ्रष्टाचार नहोस् देशमा भन्ने चाहना व्यक्त गरेका छन्। हुन त सरकारको नेतृत्व गरेका व्यक्तिहरूले पनि भ्रष्टाचार भएको छ भन्ने कुरा स्वीकार गर्दैनन्। भ्रष्टाचारप्रति शून्य सहनशीलता सबैभन्दा चर्को स्वरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ने गर्नुहुन्थ्यो।
तर उहाँकै कार्यकालमा भयो गिरिबन्धु टी स्टेट प्रकरण, उहाँकै कार्यकालमा भयो ओम्नी प्रकरण, उहाँकै कार्यकालमा भयो गोकर्ण रिसोर्ट प्रकरण, उहाँकै कार्यकालमा भयो सुन तस्करी प्रकरण, उहाँकै कार्यकालमा भयो पशुपतिको जलहरी प्रकरण। यी सबै बदनाम भएका विषयहरू, देशलाई बर्बाद गराएका विषयहरू, यी विषयहरूमा छानबिन गर्ने कि नगर्ने? अदालतका न्यायमूर्तिहरूले पनि सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ, कानुनविदहरूले पनि सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ। अहिलेका संसदभित्र रहेका राजनीतिक दलका नेताहरूमध्येमा कुनै पनि नेताप्रति नेपाली जनताको आशा, विश्वास, भरोसा छैन। कुनै नेताले भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा आफूलाई उभ्याउला र उसले देशबाट भ्रष्टाचारलाई न्यूनीकरण गर्ला भनेर आशा गर्ने अवस्था छैन। तर रवि लामिछानेको प्रतिबद्धता र उनीप्रति जनताले गरेको विश्वास, यो दुवै पक्षलाई मध्यनजर गर्दा रवि लामिछाने एउटा आशाको केन्द्रमा छन्। उनले केही गर्न सक्छन्, उनले गर्नुपर्ने बाध्यता पनि छ, किनभने जनताले गरेको विश्वासलाई उनले कार्यान्वयन गरेर देखाउन पर्छ। अन्यथा जनताले अविश्वास गर्नासाथ पुराना राजनीतिक दलका पुराना नेताहरूको अवस्था र रवि लामिछानेको अवस्थामा भिन्नता रहने छैन। त्यसकारण पनि जो प्रति जनताको आशा छ, जो प्रति जनताको विश्वास छ, त्यो पात्रलाई केही गर्न दिउँ, सहजीकरण गरौँ, वातावरण बनाइदिउँ, दबाब सिर्जना गरौँ। रवि लामिछानेले भ्रष्टाचारका विरुद्धमा यदि फाइलहरू खोल्दैनन् भने रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा बस्नुको कुनै अर्थ छैन, राजीनामा दिएर बाहिरिनुपर्छ। यस्तो खालको दबाब जनस्तरबाट पनि सिर्जना गरौँ, अरू सबै क्षेत्रबाट यो खालको दबाब सिर्जना गरौँ, संसदभित्रैबाट दबाब सिर्जना गरौँ, संसदभित्रबाट सम्पत्ति छानबिन आयोग गठन गर्नलाई, त्यो आयोगलाई सर्वाधिकार सम्पन्न बनाउनलाई सबै सांसदहरूको पनि भूमिका रहनुपर्छ यसमा। यदि यो गन्तव्यमा सबैले चासो देखाउने हो, यो गन्तव्यलाई सबैले पछ्याउने हो भने निश्चित रूपमा देशले काँचुली फेर्न सक्छ। नेताहरूप्रति जनताको आशा पनि पलाउन थाल्छ, नेताहरूप्रति जनताको विश्वास पनि जागरण हुन सक्छ र यदि त्यसो गरेर अगाडि बढ्न सकियो भने गणतन्त्रको जग पनि बलियो हुँदै जान्छ। के नेताहरूमा यो सद्बुद्धि पलाउला? प्रतीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त।